सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको द्वन्द्व पूर्वी जिल्लाहरूमा फैलँदै गर्दा त्यहाँको अवस्था शान्त बनाउने मलमको खाँचो छ। तर केही मिडिया, पत्रकार र सामाजिक सञ्जाल प्रयोगकर्ता भने थप धार्मिक सद्भाव खलल पुर्याउनतिर उद्धत देखिन्छन्। उनीहरू दन्किरहेको आगोमा घिउ तेल थप्ने काम गरिरहेका छन्। त्यसका लागि असम्बन्धित भिडियो र तस्बिरलाई व्यापक रूपमा भाइरल बनाइरहेका छन्। के तपाईहरूलाई यस्ता भिडियो पोस्ट गरेर हिंसा भड्काएर रमाइलो गर्न मन लागिरहेको हो?
बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने मोर देन ह्याप्पी टु
एकातिर धार्मिक द्वन्द्व थप फैलने डर छ, अर्कोतर्फ यस्ता उत्तेजित असम्बन्धित भिडियो सार्वजनिक गरेर हिंसालाई प्रश्रय दिने काम भइरहेको छ। यसरी हुने नहुने भिडियो सार्वजनिक गर्दा केही बढी भ्युज त पाइएला, तर तपाईँको समाज रहला कि नरहला, तपाईँको देश रहला कि नरहला? अशान्त बनेको समाजलाई शान्त बनाउनु पर्ने ठाउँमा जिम्मेवार सञ्चार माध्यम र पत्रकार समेतले किन मिथ्या एवं भ्रामक सामग्री फैलाइरहेका छन्? उनीहरूमाथि कुनै कारवाही हुन सक्छ कि सक्दैन? नमस्कार, म टेकमान शाक्य। सन् 2026 को जुलाई 29 को दिन जनमत पार्टीका अध्यक्ष सीके राउतले फेसबुकमा एउटा तस्बिरसहितको स्ट्याटस सार्वजनिक गर्छन्। तस्बिरमा नेपाली सेनाले बन्दुक ताकिरहेको देखिन्छ भने नजिकै सर्वसाधारण प्रदर्शनकारी आक्रोशित देखिन्छन्। नेपाली सेना र प्रदर्शनकारी बीचको दूरी 2 मिटर मात्रै रहेको देखाइएको छ। पोस्टमा उनले अन्तिम शक्तिको रूपमा रहेको नेपाली सेनाले 2 मिटरको दूरीमा रहेका आफ्नै देशको जनतामाथि बन्दुक ताकेको भन्दै नेपाली सेनाको चर्को आलोचना गरेका छन्। सीके राउतको यो पोस्टले थप हिंसा भड्काउन प्रेरित गरिरहेको थियो। तपाईँलाई के लाग्छ, सीके राउतले भने जस्तो नेपाली सेनाले 2 मिटरको दूरीमा रहेका आफ्नै देशका नागरिकमाथि बन्दुक ताकेका थिए त? उनले गरेको दाबीमा कुनै पनि सत्यता छैन। धार्मिक सद्भाव कायम गराउनु पर्ने जिम्मेवारीमा रहेका राजनीतिक व्यक्तिबाट यस्तो पोस्ट सार्वजनिक हुनु आफैमा दुःखद छ। सबैभन्दा पहिले हामीले यो तस्बिरको वास्तविकता के हो भनेर नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतलाई सोध्यौँ। प्रवक्ता बस्नेतले हामीलाई यो तस्बिर पठाए, जहाँ सेनाले बन्दुक देखाइरहेको मात्रै देखियो, नजिकै प्रदर्शनकारी देखिँदैनन्। त्यसैगरी हामीलाई प्रवक्ता बस्नेतले अर्को तस्बिर पनि उपलब्ध गराए। उनले उपलब्ध गराएको यो तस्बिरमा प्रदर्शनकारी मात्रै देखिन्छन्, नेपाली सेनाहरू सँगै देखिएका छैनन्। प्रवक्ता बस्नेतले हामीलाई त्यो ठाउँको वास्तविक भिडियो नै उपलब्ध गराएका छन्। नेपाली सेनाले हामीलाई उपलब्ध गराएको यो भिडियो पनि हेरौँ, जहाँ प्रदर्शनकारीलाई 2 मिटरको दूरीमै बन्दुक ताकेको देखिँदैन। त्यसो भए सीके राउतले सार्वजनिक गरेको तस्बिरको खास तथ्य के हो त? हामीले तस्बिरलाई सूक्ष्म रूपमा अध्ययन गर्यौँ। अध्ययनको क्रममा तस्बिरमा गोलो घेराभित्र रहेका व्यक्तिले काठको लौरो समातेको हात अस्वाभाविक देखिन्छ। एउटै हातले एकापट्टिबाट लौरो समातिरहेको छ भने अर्कोपट्टिबाट शरीर समातिएको छ। तस्बिरमा रहेका अरू व्यक्तिहरूको शारीरिक बनावट र देखिएका काठका लौरोहरू पनि अलि असहज देखिन्छ। नेपाली सेनातर्फको घामको छाया र सर्वसाधारणतर्फको घामको छाया पनि एकनासको छैन। भवनको बनावट पनि एकनासको देखिँदैन। तस्बिरमा मानिसहरूको शारीरिक बनावट अस्वाभाविक देखेपछि हामीले यो एआई निर्मित हो कि होइन भनेर प्राविधिक जाँच गरेर हेऱ्यौँ। ओपन एआई मार्फत जाँच गर्दा यो तस्बिर एआई जेनेरेट भएको पुष्टि भयो। यसरी जनमत पार्टीका अध्यक्ष समेत रहेका अलि जान्ने बुझ्ने राजनीतिज्ञको रूपमा हेरिएका सीके राउतले धार्मिक द्वन्द्वलाई थप प्रश्रय दिने गरी एआई जेनेरेटेड मिथ्या तस्बिरको सहायता लिएको पुष्टि भयो। नेकपा एमाले निकट पत्रकारको सङ्गठन प्रेस चौतारीका अध्यक्ष समेत भइसकेका व्यक्ति हुन् गणेश बस्नेत। उनले जनता टाइम्स नामक अनलाइन सञ्चार माध्यम सञ्चालन गर्दै आइरहेका छन्। यही सञ्चार माध्यमको आधिकारिक फेसबुक पेजबाट गृहमन्त्री सुदन गुरुङको एउटा भिडियो सार्वजनिक हुन्छ। भिडियोमा गृहमन्त्री गुरुङले आफ्नो पद र जिम्मेवारी लिन अरूलाई आह्वान गरेको सुनिन्छ।
बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone. तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला।
होइन।
शीर्षकमा गुरुङले गृहमन्त्रीको जिम्मेवारी लिन आउन आह्वान गरेको दावी गरिएको छ। तथ्य जाँच गर्ने क्रममा हामीले सुरुमा गृहमन्त्री सुदन गुरुङका हालैका अभिव्यक्ति तथा भिडियो सन्देशहरू हेऱ्यौँ, तर भाइरल भिडियोसँग मिल्दो कुनै पनि हालैको अभिव्यक्ति फेला परेन। त्यसपछि नेपाल फ्याक्टचेकको टिमले आधिकारिक सामाजिक सञ्जाल हेर्दा सन् 2025 को सेप्टेम्बर 20मा फेसबुकमा राष्ट्रपति कार्यक्रमको अपडेट शीर्षकमा उनले पोस्ट गरेको 9 मिनट 49 सेकेन्डको भिडियो फेला पर्यो। हामी नेपालका संयोजक समेत रहेका गुरुङले जेनजी आन्दोलनपछि शीतल निवासमा आयोजित संविधान दिवसको कार्यक्रममा सहभागिताबारे उठेका प्रश्नहरूको जवाफ दिने क्रममा यो अभिव्यक्ति दिएका थिए। धार्मिक सद्भाव थप बिगार्ने गरी यसबीचमा अर्को पोस्ट पनि सार्वजनिक हुन्छ। काठमाडौँबाट 24 जना रोहिङ्ग्या मुसलमान पक्राउ परेको दावी सहितका पोस्टहरू सामाजिक सञ्जालमा भाइरल बनाइए, तर तथ्य जाँचका क्रममा यो दावी मिथ्या र तस्बिर पनि एआई जेनेरेटेड भएको पुष्टि हुन्छ। यसबारे तथ्य जाँचका लागि हामीले सबैभन्दा पहिले काठमाडौँबाट बङ्गलादेशी नागरिक पक्राउ परेका छन् कि छैनन् भनेर खोजी गऱ्यौँ, तर जिम्मेवार सञ्चार माध्यमले कुनै पनि समाचार प्रकाशित गरेको भेटिएन। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले पनि यसबारे कुनै पनि जानकारी नभएको र पक्राउ परेको दाबीमा सत्यता नरहेको दावी गरे। त्यसपछि हामीले पोस्टमा प्रयोग गरिएको तस्बिर वास्तविक हो कि एआई हो भनेर ओपन एआई टुल्सको सहायताले जाँच गरेर हेऱ्यौँ। यसको नतिजामा तस्बिर एआई जेनेरेटेड भएको पुष्टि भयो। यसरी हुँदै नभएको काल्पनिक घटना बनाएर धार्मिक सद्भाव थप बिगार्ने गरी काठमाडौँबाट 24 जना रोहिङ्ग्या मुसलमान पक्राउ परेको मिथ्या दावी सहितका पोस्टहरू छरपष्ट पारिए। दनदनी दन्किरहेको धार्मिक द्वन्द्वको आगोमा घिउ तेल छर्कने काम पत्रकारहरूले पनि गरिरहेका छन्। सिधा कुरा डटकमका पत्रकार उत्तम प्याकुरेलले एउटा भिडियोसहितको पोस्ट सार्वजनिक गरेका छन्। क्याप्सनमा उनी लेख्छन्, प्रहरीको भ्यानमै आगो लगाए। यही भ्यानको तस्बिर राखेर नयाँ पत्रिका दैनिकका जिल्ला संवाददाता लोकेश साउदले पनि अवस्था बिल्कुल खराब हुँदै गएको भन्दै प्रधानमन्त्रीलाई गाली गर्न भ्याउँछन्, तर वास्तविकता उनीहरूले भनेभन्दा फरक छ। यो भिडियो अहिलेको होइन, आजभन्दा 10 महिना अघि 2082 साल भदौ 24 गते जेनजी आन्दोलनको क्रममा रौतहटको चन्द्रनिगाहपुरमा इलाका प्रहरी कार्यालयको गाडीमा प्रदर्शनकारीले गरेको आगजनीको भिडियो हो। तर आफूलाई जिम्मेवार पत्रकार भन्न रुचाउनेहरूले नै अहिलेकै जस्तो गरेर तस्बिर तथा भिडियो पोस्ट गरेर भिडलाई थप उत्तेजित बनाउने प्रयास गरे। अब म तपाईँलाई जिम्मेवार सञ्चार माध्यमबाट नै कसरी मिथ्या सूचना फैल्याउने काम हुन्छ त्यसबारे बताउँछु। 7 स्टार 4K नाम गरेको एउटा टेलिभिजन छ। टेलिभिजनको फेसबुक पेजबाट सन् 2026 को जुलाई 29 को दिन बेलुका 4 बजेर 18 मिनट जाँदा 2 मिनट 49 सेकेन्डको भिडियो सार्वजनिक हुन्छ। भिडियोको क्याप्सनमा सुनसरीमा हात हतियार सहित व्यक्तिहरू खुलेआम फिल्डमा भनेर लेखिएको छ। भिडियो निकै भाइरल बनेको छ। 10,000 पटक रियाक्ट गरिएको छ। 1400 पटक कमेन्ट, 912 पटक सेयर र 6,22,000 पटक हेरिएको छ। तर 7 स्टार 4K ले सार्वजनिक गरेको भिडियो भन्दैमा नपत्याउनुहोस्, यो भिडियो अहिलेको होइन। पछिल्ला घटनाक्रमसँग यो भिडियोको कुनै पनि सम्बन्ध छैन। यसबारे तथ्य जाँचका लागि सबैभन्दा पहिले भिडियोबाट विभिन्न फ्रेम निकालेर गुगलमा रिभर्स इमेज सर्च गरेर हेऱ्यौँ। नतिजामा फाजले स्किन एनपी नाम गरेका फेसबुक प्रयोगकर्ताले एक महिना अघि सन् 2026 को जुन 28 को दिन रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 कुडियामा भएको दाहा ताजिया पर्वका फरक फरक भिडियोहरू पोस्ट गरेको भेटियो। त्यसपछि हामीले भाइरल भएको भिडियो र फाजेन्सिक एनपीले पोस्ट गरेको भिडियोलाई तुलना गरेर हेऱ्यौँ। यसको नतिजामा अस्ताउन लागेको सूर्य, मानिसहरूको भिड, नजिकै रहेको पुल, नजिकैका भौतिक संरचना र भिडमा देखिएका केही व्यक्ति समान देखिएका छन्। थप पुष्टिका लागि हामीले रौतहटको राजपुर नगरपालिकाका नगर प्रमुख डाक्टर मोहम्मद राजिक आलमलाई सम्पर्क गर्यौँ। हामीले उनलाई भिडियो पठाएर यसको पहिचान गरिदिन अनुरोध गर्यौँ। भिडियो हेरिसकेपछि उनले नेपाल फ्याक्टचेकसँग कुरा गर्दै यो भिडियो मुस्लिम समुदायको पर्व दाहा ताजियाको भएको बताए। उनले बताएअनुसार यो भिडियो एक महिना अघिको राजपुर नगरपालिका वडा नम्बर 6 कुडिया बजारमा भएको दाहा ताजिया पर्वको हो। यो पर्वमा लाठी, खुकुरी, तरबार, भाला लगायतका परम्परागत हतियार प्रदर्शन गर्ने गरिएको उनले बताए। उनले रौतहटमा पछिल्ला दिनमा कुनै पनि धार्मिक द्वन्द्व नभएको बताए। यसरी जिम्मेवार टेलिभिजन च्यानलले समेत धार्मिक सद्भाव खलल पुग्ने गरी भिडियो सार्वजनिक गर्नु आफैमा अपराधजन्य कर्म हो। यस्ता खालका तस्बिर र भिडियो सार्वजनिक गर्दा क्षणभरका लागि त भ्युज पनि राम्रै आउला र तपाईँलाई पनि रमाइलो लाग्न सक्छ।
तर तपाईंप्रतिको विश्वास कहाँ पुग्ला? हुँदै नभएको घटनालाई अहिलेकै जस्तो गरेर सार्वजनिक गरिने यस्ता गतिविधि गलत छन्। यसरी सुनसरी लगायतका पूर्वी जिल्लामा भएका घटनाका बारेमा धर्म सम्प्रदाय बीचको सम्बन्धमा खलल पार्ने, हिंसा र त्रासलाई प्रश्रय पुग्ने किसिमका सामग्रीहरूमाथि प्रेस काउन्सिल नेपालले पनि अङ्कुश लगाउने काम भने गरिरहेको छ। यो प्रयास प्रशंसायोग्य देखिन्छ। काउन्सिलले 2083 सालको साउन 14 गते सार्वजनिक गरेको विवरणलाई हेरौँ, जहाँ 11वटा मिडियाबाट 14वटा सामग्री भ्रामक एवं मिथ्या देखियो। त्यसपछि काउन्सिलले तत्काल हटाउन निर्देशन दिएपछि 10वटा मिडियाले निर्देशन पालन गरेर हटाउने काम गरे। एउटा मिडिया एसटिभी खबरले काउन्सिलको निर्देशन पालना नगरेको विवरणमा उल्लेख गरिएको छ। 2वटा दर्ता नभएका सामाजिक सञ्जालका 7वटा सामग्रीका लागि साइबर ब्युरोमा पत्राचार गरियो। उनीहरूलाई साइबर कानुन अन्तर्गत कारबाही हुन सक्छ। साउन 13 गते पनि प्रेस काउन्सिलले 14वटा सञ्चार माध्यमलाई आवश्यक निर्देशन दिएको देखिन्छ। त्यसमध्ये मिडिया अन्तर्गत दर्ता नभएका 6वटा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आवश्यक कारबाहीका लागि साइबर ब्युरोमा पत्राचार गरिएको थियो। पछिल्लो समय प्रेस काउन्सिल नेपालले यस्ता भ्रामक सामग्रीको सूक्ष्म ढङ्गले निगरानी गरिरहेको छ। यो दायित्व प्रेस काउन्सिलको मात्रै होइन, तपाईँ हाम्रो पनि हो। कानुनी झमलामा पर्नुभन्दा बरु भ्रामक एवं मिथ्या सामग्री नै पोस्ट एवं सेयर नगर्ने कि अनावश्यक रूपमा तनाव झेल्नुभन्दा बरु भ्रामक एवं मिथ्या सामग्री फैल्याउने काम बन्द गर्ने कि क्षणिक भ्युज, लाइक र डलरको लोभमा कतै तपाईँले आफैलाई त सकाइरहनु भएको छैन? थप तथ्य जाँच पढ्नका लागि nepalfactcheck.org login गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।